मायाबाट अछुतो कोही पनि रहँदैन के।
गीतहरू अरू पनि गाएँ, त्यो मध्येको एकदमै डिफ्रेन्ट छ यो गीत चाहिँ है।
किन दाइ आफै त्यस्तै हो भयो।
मलाई त अहिलेको पहिला पनि मैले दाईको नाच त हेरेको थिएँ, तर मैले त्यतिसँग ध्यान दिएको थिइनँ कि। तर यसपालि चाहिँ मैले प्रत्यक्ष हेर्दाखेरि वा दाई त अझ म त मोडलभन्दा पनि यो भिडियोतिर भन्दा पनि अझ उता फिल्मतिर गइदिए पनि हुन्थ्यो जस्तो पनि भएको थियो कि।
क्यारेक्टरमा घुस्ने प्रयास चाहिँ गरेको छु त्यही।
अफिसियल युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको डिप्रेसन गीतको टिम हुनुहुन्छ। गायक, मोडल, पर्फर्मर सबै भन्न सुहाउने भइसकेको छ सुमन परियार, त्यस्तै गायिका मेनुका सोनी, भिडियोका डाइरेक्टर सबैलाई नचाउने जेरी भण्डारी र एडिटर सुमन कोइराला हुनुहुन्छ, ए सुजन कोइराला हुनुहुन्छ।
सुजन कोइराला
सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई साङ्गीतिक अभिवादन।
अब सुमनजीबाटै कुरा सुरु गर्नु पर्यो। तपाईँलाई डिप्रेसनमा पुर्याउने को हो?
मलाई डिप्रेसनमा पुर्याउने अब भिडियोमा चाहिँ सञ्चिता हो।
रियल लाइफमा भाउजू
रियलमा त धेरै हुनुहुन्छ। अब
आमा
ए धेरै हुनुहुन्छ,
होइन, भाइ पनि त मलाई डिप्रेसनमा पुर्याउने भाइले पनि हो, देशले हो, नेताहरू, अब सबै जनताहरू सबै रमाइलो हो।
मैले पनि पुर्याउँछु। ए
जे होस्, यसमा चाहिँ एउटा प्रेमिल गीत हो होइन। माया हुन्छ, माया सँगसँगै शङ्का पनि एकदमै अथाह हुन्छ, त्यो शङ्कामा पनि माया हुन्छ। त्यसरी चाहिँ मैले स्टोरी पनि त्यसरी लेखेको थिएँ अनि भिडियोमा पनि हाम्रो जेरी भाइले त्यही खालको स्टोरी बनाएर मजासँग चाहिँ प्ले गराउनु भएको छ। जस अहिलेलाई चाहिँ मलाई डिप्रेसनमा पुर्याउनु चाहिँ सञ्चिता बुलाखे हो।
सञ्चिता बोलखेले सुमन परियारलाई डिप्रेसनमा पुर्याउनु भयो। अनि गायिकाज्यूलाई चाहिँ कसले डिप्रेसनमा पुर्याएछ?
म चाहिँ अझै होइन, अझै पुगिसकेको छैन अहिले त।
मिलन दाइले नसोध्नु।
अब खै को भनौँ, अब यता गीतले
मलाई गीतले।
है
अझै पुगिसकेको छैन म।
यो गीत कसरी बन्यो होइन? लय शब्द तपाईँले बनाउनु भएको छ, निकै राम्रो बनेको छ। यो रमाइलो कुरा गरेका थियौँ सुरुमा, यसो दर्शकहरूलाई गीत बनाउँदै गर्दाखेरि होइन धेरै मेहनत लाग्छ गीतमा। हामीले हेऱ्यौँ भर्खरै भिडियो पनि एकदमै राम्रो बनेको छ, गायकी त्यसमा निकै फरक तरिकाको एकदमै मिठो बनेको छ। समग्रमा गीतको बारेमा भनिदिनु
यो गीतको विषयमा चाहिँ मैले भनिराख्दाखेरि हुन्छ नि, मायाबाट अछुतो कोही पनि रहँदैन के। माया भन्न साथै कस्तो हुन्छ नि, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड केटाकेटी बिचको मात्रै माया हुँदैन, एउटा आमा बाउसँग बच्चाको माया छुट्टै हुन्छ होइन, दाजुभाइसँग दिदीबहिनीको माया छुट्टै हुन्छ, एउटा साथी साथीको माया पनि माया नै हो, छुट्टै हुन्छ। यो मायाबाट अछुतो कोही पनि रहँदैन। सबै मायाले चाहिँ सबैलाई खुसी बनाउँछ भन्ने छैन होइन। यो खास डिप्रेसन भन्ने चाहिँ मैले कसरी राखेको भने, कहिलेकाहीँ साथीभाइहरूसँग यसो बसिराख्दाखेरि अब कुराहरू हुँदा नि, कुराहरू हुँदाखेरि अब जे कुरा गर्दाखेरि नि खालि ए डिप्रेसनमै पुर्याउला जस्तो भयो यार हरेक कुराले। अनि त्यो कुराहरूलाई चाहिँ मैले त्यो क्याची शब्द लाएर अनि त्यसलाई चाहिँ गीतमा उतार्नुपर्छ भन्ने सोचले हो। खास चाहिँ यो कुनै मेरो वास्तविक जीवनमा केही पनि होइन, केही यो परेको पनि होइन, भएको पनि होइन। गीत भनेको सब सधैँभरि आफ्नै कथा मात्रै हुँदैन होइन। कलाकारले एउटा समाजमा घटेको घटनाहरू र समाजमा बोल्ने एउटा बोलीचालीको भाषालाई टपक्क टिपेर गीत बनाउने हो। मैले पनि यो डिप्रेसन भन्ने शब्द चाहिँ अहिले देशको परिस्थिति पनि त्यस्तै छ होइन। माया प्रेमले अब कतिलाई चाहिँ अब हुन्छ नि डिप्रेसनमा पुर्याएका घटनाहरू पनि आइरहेको छ, आत्महत्या गरेका कुराहरू पनि आइरहेको छ। त्यो भएर त्यो डिप्रेसन भन्ने थिमलाई चाहिँ एउटा गीतमा उतार्नु पर्यो भन्ने सोचले चाहिँ मैले यो गीतलाई सिर्जना गरेको हो।
है। मेनुकाजी, अब डिप्रेसन होइन भर्खरै आफ्नै युट्युबबाट सार्वजनिक गर्नुभएको छ, सुमन परियार लगायतको यो टिमसँग तपाईँ कसरी जोडिनु भयो?
अब हामी चाहिँ दाइसँग त मेरो हाम्रो दाइको र मेरो त यो पहिलो होला है दाइ, हाम्रो पहिलो सहकार्य दाइसँग चाहिँ।
सहकारी पहिलो।
मैले चाहिँ गीतहरू अरू पनि गाएँ, त्यो मध्येको एकदमै डिफ्रेन्ट छ यो गीत चाहिँ है, एकदमै छुट्टै प्याटर्नको छ, अनि एकदमै राम्रो पनि लागेको छ। सबैजनाले एकदम मिहिनेत पनि गरेका छौँ दाइको सिर्जनामा। दाजुबहिनीको पहिलो सहकार्य एकदमै राम्रो भइरहेछ, खुसी पनि लागेको छ दाइसँग हामी यसरी जोडिन पाउँदा। अनि प्लस हाम्रो जेडी सरले पनि एकदमै मिहिनेत गरेर एकदमै सबैजनाले काम गर्नुभएको छ। त्यसै गरी हाम्रो सुजन सरले पनि एकदमै राम्रोसँग भिडियो एडिट गरेर एकदमै एकदमै भिडियोलाई युनिक बनाइदिनु भएको छ, त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु हाम्रो टिमलाई। दाइसँगको मेरो पहिलो गीत अनि त्यसै गरी हाम्रो स्वर दाइको र मेरो स्वर हो।
निकै म्याच भएको छ स्वर पनि होइन। यो जस्तो डिप्रेसन भन्ने थिम आयो, त्यो थिम आइसकेपछि यो गीत चाहिँ मैले गाउँछु भनेर तपाईँलाई कस्तो सोच्दै गर्दाखेरि होइन, सुमनजीले मसँगले चाहिँ डिप्रेसन भन्ने गीत छ, मसँग यस्तो कन्सेप्ट छ भन्दै गर्दाखेरि ठ्याक्क दिमागमा चाहिँ के सोच्नु भएको थियो?
हजुर हजुर। दिमागमा चाहिँ दाइले डिप्रेसन, त्यो डिप्रेसन शब्दले नै मलाई कस्तो होला त डिप्रेसन भन्ने शब्द नै डिप्रेसन थियो नि त हाम्रो त, त्यसको गीतको थियो नै डिप्रेसन हो नि त। अनि दादाले चाहिँ डिप्रेसन गीत छ सुन्ने त भन्नुभयो। अनि त्यसै गरी अनि हामी चाहिँ सँगै बसेर सुन्यौँ। डिप्रेसन भन्दाखेरि डिप्रेसन त्यो मलाई चाहिँ एकदमै मन छोएको त डिप्रेसन भन्ने शब्दले नै हो क्या, किनकि अब कतिपय मान्छेहरू अहिले त अब डिप्रेसनमा गएर ए फल्लालाई यस्तो भयो अरे, मायामा यस्तो भयो, कति मान्छे मायामा आत्महत्या गरे, कति मान्छेले ल यसको लागि यो पागल भएर डिप्रेसनमा गएर सुनिरहेको थियो नि त। अनि त्यो गीतमा चाहिँ त्यो गीतै गाउन पाउँदा चाहिँ कस्तो होला, कस्तो किसिमको गीत बन्ला भन्ने चाहिँ थियो मलाई होइन। अडियो हामीले दुई भाइले गायौँ, गाउँदाखेरि पनि मलाई ठिकै लागेको थियो। अझ अहिले भिडियोमा चाहिँ अझ धेरै प्लस पोइन्ट भएको छ गीत है, एकदमै राम्रो छ। मैले गरेको मध्येको एकदम छुट्टै खालको गीत बनेको छ। सबैजनाले मेनुका सोनी युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। जति पनि मलाई माया गर्ने अनि त्यसै गरी हाम्रो सुमन परियार दाइलाई माया गर्ने सबैजनाले एकदम एकचोटि हेरेर प्रतिक्रिया दिनु होला, एकदमै राम्रो बनेको छ हाम्रो गीत भन्न चाहन्छु।
जेरी सर, सुमन परियारलाई डिप्रेसनमा पुर्याउनका लागि के के कदम चाल्नु पर्यो तपाईँले होइन, के के तिकडम अप्नाउनु भयो?
कदम चाल्ने।
त्यो भिडियोमा हामीले देखेका छौँ होइन, कति सहज भयो?
पहिला त अब त्यो मलाई के सोध्छौ भन्दैमा डिप्रेसनमा पुग्छु म होइन। अनि होइन, यो शब्दै फरक छ क्या। अहिले म्याक्सिमम् मान्छेहरू रियल लाइफमा धेरै जान्छन् होइन, कति देखेको हुन्छ, कति सुनेको पनि छ। यसलाई चाहिँ दोहोरी गीतलाई नै फरक टाइपले जाऊँ न त, दाइ भाइ कुरा भइसकेपछि डिफ्रेन्ट टाइपले जाउँ, अलि एङ्ग्री लुक्स टाइपको, डिप्रेसनको, साइको, यसमा अझै साइको थ्रिलर टाइपको स्टोरी छ। त्यही साइको थ्रिलरलाई, साइको टाइपको स्टोरीलाई चाहिँ मैले चाहिँ यो गीतमा चाहिँ ढालेको छु।
भनेको सुमन परियारलाई साइको बनाउन कतिको सहज रहेछ?
किन दाइ आफै त्यस्तै हो
तपाईँ हो?
म भाइको नजरमा साइको छु।
तर एकदमै म्याच भएको छ है दाइलाई।
होइन।
मेरो मैले पनि यस्तो क्या,
साइको मान्छे नै बवाल हुन्छ क्या,
ए अँ
मैले नि यस्तो क्या, जेरी भाइले नै निर्देशन गरेको धेरै गीतहरू टिपिकल गीतहरू हुन्छ नि, ढाका टोपी अनि च्यातेको स्कर्ट लाएर होइन, ट्राउजर चप्पल लाएर धेरै गरेँ कि।
इन्टेलिजेन्ट हुन्छ
अनि एउटा चाहिँ फरक खालको लुक्समा एउटा क्यारेक्टरमा पनि काम गरौँ न त, भिडियो कन्सेप्ट बनाएर गरौँ भन्ने सल्लाह भयो।
ए
अनि भाइले स्टोरी सुनाउँदै मलाई मन परेको थियो, अनि त्यो स्टोरीलाई हामीले यसरी प्ले गर्ने प्रयास गऱ्यौँ। जे होस् मैले नै हरदम प्रयास गरेको छु, भाइले प्रयास गर्नुभएको छ। एडिटमा फेरि हाम्रो सुजन भाइले त्यस्तै टाइम दिएर चाहिँ मजासँग चाहिँ होइन, कहाँनिर चाहिँ के कलर गरेर हुन्छ कि के थिम राखेर हुन्छ, कस्तो कटिङ गरेर हुन्छ, सब मेहनत गर्नुभएको छ। बहिनीले राम्रो गाउनुभएको छ। मलाई डिप्रेसनको रोगी बनाउने जेरी भण्डारीलाई धेरै धेरै धन्यवाद।
म सुमन सरसँग जोड्डेँ होइन। अब कलाकारले कहाँ कहाँ बिगारेका छन् भन्ने कुरा एडिटरलाई थाहा हुन्छ अरे त्यो एडिट गर्ने बेला होइन। कस्तो लाग्यो त त्यो भिडियो तपाईँले बनाउँदै गर्दाखेरि होइन, सुरुमा आएदेखि त्यो भिडियो फाइनल गर्दासम्म के के चिज पाउनुभयो त्यहाँ?
होइन यस्तो अब मलाई धेरै बोल्न त आउँदैन, थोरै बोल्छु है।
थोरै नै भन्नु न।
भयो।
एक प्लेट जति
यस्तो अब दाइको काम मैले धेरै गरिरहेको छु होइन। अब सबैजना टिमको काम मैले पहिलादेखि नै गरिरहेको भएर मलाई त्यस्तो गाह्रो त मलाई केही पनि लाग्दैन होइन। अब उसको रेगुलर कामहरू मै गरिरहेको हुन्छु, अब दाइको रेगुलर भिडियोहरू, उहाँको सबैको काम मैले पहिलादेखि नै गरिरहेको भएर त्यस्तो डिफ्रेन्ट त मलाई केही पनि लागेन होइन, सधैँको जस्तै नै हो काम। तर यो काम चाहिँ अलिकति अरूभन्दा थोरै अलिक भास्ट चाहिँ थियो मेरो लागि चाहिँ होइन, किनकि गीतको बिटिङहरू त्यही अनुसारको थियो होइन। अब त्यसलाई कसरी देखाउने भन्ने कुरा मेरो हातमा थियो। उहाँले त खिचेर ल्याउनुहुन्छ, उहाँहरूले त स्पोर्टबाट सुन ल्याउनुहुन्छ होइन। अब त्यसमा सुगन्ध दिने त मैले हो होइन।
भने मिठो सुगन्ध दिनुभयो तपाईँले।
अब मैले मेरो साइडबाट सक्ने जति अब गरेर देखाएँ, अब बाँकी त अब दर्शकले हेरिहाल्नुहुन्छ।
सुमनजी, अब तपाईँलाई दर्शकले गायक भन्ने कि मोडल भन्ने कि पर्फर्मर भन्ने कि के भन्ने त यो भिडियो हेरेपछि यहाँ तपाईँको अनेक लुक्स देखिने भयो होइन। दोहोरीमा, प्रत्यक्ष दोहोरीमा पनि अब्बल होइन, मोडलिङमा पनि तपाईँ अब्बलै हुनुहुन्थ्यो, अहिले त रक टाइपका गीत होइन, यस्ता गीतहरूमा पनि तपाईँ एकदम अब्बल हुनु। अब तपाईँलाई दर्शकले के भनेर चिन्ने?
यस्तो हो, अब म पहिलो मेरो परिचय म गायक हो होइन। मैले भिडियोहरू पनि धेरै नै गरेको छु, सङ्ख्यात्मक हिसाबमा पहिला धेरै भिडियोहरू गरेँ, बिचमा चाहिँ मैले अलिक गीत सङ्गीतबाटै म टाढा भएको हो। अनि अहिले पनि भिडियो पनि बेला बेला गरिरहेको हुन्छु, अब आफ्नो लगायत अरूको पनि। गीत गाएको बेला गायक भन्ने, भिडियो मात्रै खेलेको बेला मोडल भन्ने, सबै गरे बेलामा चाहिँ सबै चिज अलिअलि गर्ने प्रयास गर्दो रहेछ भन्ने जस अलिअलि आफूले जानेको है, रमाइलो रमाइलो हुन्छ, आफूले जानेको कुराहरू चाहिँ गर्ने प्रयास गर्छु, कोसिस गर्छु।
अनि प्रोड्युसर भन्ने
अब त्यो आफूले गरेको सबै चिज राम्रो छ भनेर आफूले भन्न मिल्दैन, त्यो आफूलाई त्यस्तो लाग्दा पनि लाग्दैन। आफू मैले गरेको कर्म चाहिँ मेन कुरा हाम्रो श्रोता दर्शकहरूले कसरी लिइदिनुहुन्छ भन्ने हो। अब एकचोटि यो डिप्रेसन गीतको भिडियो पनि हेरिदिनु होला पुरै होइन, गीत पनि सुनिदिनु होला। अनि त्यसपछि केही कुराहरू तपाईँले गरेको कमेन्टलाई नै मैले फलो गर्दै यदि मलाई मोडलिङ गर्न पनि सुहाउँछ भन्नुहुन्छ भने चाहिँ बेला बेला यसो गरिराख्छु होइन। गीतैमा ठिक छ भने पनि ओके, म गायक त्यसै पनि छु, म गायक गीत गाइराखेकै मान्छे हो।
मेनुकाजीलाई एउटा प्रश्न सोधेँ, अब तपाईँ सुमन परियारलाई कुन रूपमा हेर्न चाहिँ एकदम राम्रो लाग्यो तपाईँलाई, गायकको रूपमा कि मोडलको रूपमा?
हजुर हजुर। मैले त अब दाइलाई त सुरुवात त मैले दोहोरीबाट गरेको है। दाइको दोहोरीको शब्द पनि एकदमै मिठो लाग्छ। म प्लस मदेखि लगायत मेरो आफन्तहरूले पनि दाइलाई एकदमै, दाइको चाहिँ दोहोरीकै फ्यान हुनुहुन्छ सबैजना। मेरो आफन्तलाई पनि दाइले गाएकै गीत मनपर्छ। गीत पनि त्यत्तिकै मिठो गाउनु भएको छ।
भनेपछि गायक हुनुहुन्छ।
अहिले त झन् मलाई
तपाईँलाई नाचेको चित्त बुझेन।
त अहिलेको, पहिला पनि मैले दाइको नाच त हेरेको थिएँ, तर मैले त्यतिसँग ध्यान दिएको थिइनँ कि। तर यसपालि चाहिँ मैले प्रत्यक्ष हेर्दाखेरि वा दाइ त अझ म त मोडलभन्दा पनि यो भिडियोतिर भन्दा पनि अझ उता फिल्मतिर गइदिए पनि हुन्थ्यो जस्तो पनि भएको थियो कि। मैले यो कुरा दाइलाई गरेँ पनि है, दाइ होइन।
भनेपछि अब तपाईँ फिल्म खेल्दै हुनुहुन्छ के हो
त्यस्तो होइन, अब त्यो पनि अब हुन्छ नि आफ्नो आफन्तहरूले त्यो सोच्नु होइन, त्यो ठाउँमा देख्न पाए हुन्थ्यो भन्ने सोच राख्नु, त्यसलाई अब नराम्रो भन्न मिलेन।
बनाउँदैछु मैले,
म गायक हो, त्यो भन्नलाई पैसा लाग्दैन।
पैसा लाग्दैन।
ए
जे होस् भोलिका दिनहरूमा होइन काम गर्दै जाँदाखेरि त्यो पनि कुनै ठुलो कुरा पनि होइन।
तर डिप्रेसनले ल्याउँछ कि।
अहिले हामीले सिरियलहरू पनि गर्दैछौँ, भोलि गर्दै जाँदाखेरि लु ठुलै पर्दाको कामहरू पनि एउटा गरौँ भन्ने खालको सोचहरू पनि आउन सक्ला, त्यो पछिको कुरा रह्यो। तर अहिले म विशुद्ध गायक हो, मैले चाहिँ आफूले गाएको गीतहरू म आफै मोडलिङ गरिरहेको हुन्छु। नजिकका केही राम्रो गीतहरू अरूले कसैले कुरा गरेको खण्डमा आफूले चित्त बुझेको गीत छ भने आफूले मोडलिङ पनि गरिरहेको हुन्छ। अहिले चाहिँ त्यति नै हो।
यो भिडियो हेर्दै गर्दा क्या त्यो तपाईँको लुक्स वाइज कता कता भिलेन भिलेन टाइपको पनि आइरहेको थियो होइन, अलिअलि एक्सन पनि होइन अलिअलि थियो भिडियोमा। त्यो गर्दै गर्दा कतिको सहज भयो तपाईँले आफूलाई आफ्नै, अब तपाईँले एउटा कन्सेप्ट त बनाउनु भएको थियो नि, त्यो कन्सेप्ट पर्दामा उत्रिँदै गर्दाखेरि र आफू त्यही प्ले गर्दै गर्दाखेरि चाहिँ कतिको सहज भयो?
यस्तो हो, नाच्न त अब म पहिला नि नाचिरहेको भएर नाच्ने कुरामा त अब त्यस्तो केही भएन। अब कहिले अब हुन्छ नि स्पोर्टमा त्यहीँको त्यहीँ स्टेप सिकेर गर्नुपर्ने हुन्छ होइन, त्यो त त्यति सजिलो त छैन, मिहिनेत भइहाल्छ नै। यो भिडियोमा चाहिँ सबभन्दा गाह्रो भएको चाहिँ के हो भने चुरोट तान्ने रोल थियो। म केही नजाने मान्छे, चुरोट हुक्काहरू होइन। अब त्यो चुरोट तान्दाखेरि चाहिँ धेरैचोटि सर्केर बिहान 2 बजिसकेको थियो, चिसो थियो अनि खाली पेट पनि थियो, अब भोक पनि लागिरहेको थियो। खाली पेटमा चुरोट तान्दाखेरि पुरै झ्याप भइएछ क्या।
ए चुरोट खाएर तपाईँ झ्यापुनु भयो?
चुरोटले पनि लाग्दो रहेछ नि त नखाने मान्छेलाई।
नचिनेको मलाई त को भन्दा
सञ्चितालाई नि चिन्नु त भयो नि, सञ्चितालाई चाहिँ
चिनी जे एकछिन राम्रै छ चिने
खै बेबे भन्नु थियो, झुक्किनु भयो क्या
ला बहिनीमा त लाग्यो नि भन्दै आउनु भएको थियो अरे।
होइन, त्यो मान्छे नचिनेहरू झ्याप भएको होइन, तर लाग्दो रहेछ क्या। मैले साँच्चै वास्तवमा चाहिँ रियल कुरा हो। नत्र अरू त अब क्यारेक्टरमा गएर एउटा कलाकार भइसकेपछि अब हुन्छ नि हरेक क्यारेक्टरमा डुब्ने हो होइन, त्यसलाई चाहिँ त्यो क्यारेक्टरमा रहेर अभिनय गर्ने प्रयास गर्ने हो। मेरो सानो प्रयास हो, म त्यस्तो पुरै भयङ्कर म अभिनेता होइन केही होइन, तर आफूले सकेको निर्देशकले बनाउनु भएको कन्सेप्टमा त्यो क्यारेक्टरमा घुस्ने प्रयास चाहिँ गरेको छु त्यही।
जस्तो गीतको मोडलिङमा हाम्रो के अरे सञ्चिता हुनुहुन्छ होइन, निकै
सञ्चिता रिसर्च गर के केही कुरा सिक।
होइन मलाई थाहा छ होइन, सञ्चिता बोलखे हुनुहुन्छ होइन, उहाँसँग तपाईँको जोडी एकदमै जम्छ।
हजुर।
धेरै गीतहरूमा तपाईँले उहाँसँग सहकार्य गरिरहनु भएको छ। उहाँ यद्यपि अहिले यतिखेर हुनुहुन्न, आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ होइन। सञ्चितासँग तपाईँलाई काम गर्दै गर्दाखेरि होइन त्यो एकदम कम्बिनेसन मिलेको छ दर्शकले देख्दा पनि होइन, तपाईँलाई चाहिँ कतिको सहज लाग्छ?
त्यो सहज भएकै कारणले, अलिकति नजिक भएकै कारणले गर्दाखेरि नै रिपिट भएको हो होइन। अब पहिलो काम गर्दा एकदमै असहज भएको भए, गाह्रो भयो त सायद रिपिटै हुन्थेन होला होइन। अनि त्यो सञ्चिता चाहिँ उसको सुरुवाती पिरियडदेखि नै हामीसँग नजिक भएको कारणले गर्दा, मसँग काम गरेको भएको कारणले गर्दाखेरि एकदम सहज लाग्छ।
सानो इन्टरभ्यूमा छु, भनेर फोन गरिहालेँ, कल ब्याक गर्छु।
मान्छे काम गर्न पनि एकदम सहज छ होइन। बोलीचाली व्यवहार ल यसरी यो कामलाई यसरी गरौँ भन्दाखेरि पनि हुन्छ, नाइ नास्ति हुँदैन।
कल ब्याक गर्छु।
त्यो आज आउन ढिलो भएर मात्रै हो, अरू सबै कुरा सहज छ।
यो गीतको टाइटल अनुसार मिल्यो क्या, डिप्रेसन अनुसार उहाँ ढिलो आएर नि फेरि अलिअलि डिप्रेसनमा पुर्याउनु भयो।
म जे आज चाहिँ अलिक डिप्रेसनमै पुर्याउनु भयो उहाँले, धन्यवाद छ।
पुऱ्याउनु भयो।
यसै गरी मलाई डिप्रेसनमा लैराख्नु होला बेला बेला।
तपाईँ अब हरेक मान्छे अहिले डिप्रेसनमा पुग्ने र आउँदैन, केही न केही कारणले त्यस्तो जीवनमा कुनै एउटा त्यस्ता पलहरू छन् जुन कारणले तपाईँ एकदम विक्षिप्त हुनुभएको, त्यस्ता केही पलहरू छन्?
त्यस्तो पलहरू अरू त्यस्तो माया प्रेम त्यस्तो उ त छैन, त्योमा चाहिँ परेको छैन म।
माया पिरीमा पर्नु भएको छैन?
डिप्रेसनमा पुग्ने गरी चाहिँ परेको छैन। जे होस् म फर्स्ट काठमाडौँ आउँदाखेरि चाहिँ डिप्रेसनमा पुर्या जस्तै भएको थिएँ कि।
कारण
त्यो स्ट्रगल आफ्नो होइन, त्यति बेला काठमाडौँमा कोही आफन्त चिनिएको हुनुहुन्थेन नि त। त्यति बेलाको त्यो स्ट्रगल गर्दाखेरिको त्यो दिनहरू है सम्झे पनि त अहिले पनि डिप्रेसनमा छु कि जस्तो हुन्छ। तर ठिक छ, अहिले जे होस् राम्रो भइरहेछ। त्यति बेला चाहिँ म एकदमै डिप्रेसनमा पुगे जस्तै भएको थिएँ। जे होस् एकान्त कोठामा एक्लोपन होइन, कोही आफन्त नहुँदा, चिनेको नहुँदा, कोही सपोर्ट गर्ने मान्छे नहुँदा, अब एक्लै स्ट्रगल गर्दा काठमाडौँको ठाउँमा थाहा छ नि हजुरलाई पनि एकदमै गाह्रो त्यति बेला चाहिँ।
है त्यो के कुराले चाहिँ एकदमै मान्छेलाई गाह्रो हुन्छ होइन? के कुरा हुँदो रहेछ कि अब त्यो एकदमै मान्छेलाई गाह्रो बनाउने त्यस्ता कुराहरू चाहिँ मेन त अझ केटा मान्छे भन्दा पनि लेडिज चाहिँ त्यस्तो कुरामा धेरै उ भइरहेको हुन्छ भन्ने हुन्छ नि त, त्यो के कुरा हुन्छ?
अब यस्तो गाउँबाट काठमाडौँ गएर केही गर्छु भन्ने एउटा सपना बोकेर आएको हुन्छ है। अनि आएर अब आफूले भने जस्तो हुँदैन कि। अनि अब काम होइन, काम खोज्दा कसैले काम दिँदैन। अनि ल तेरो लागि म यो गर्छु नि भन्ने मान्छे अब हुन्छ नि त, एउटा राम्रो तरिकाले निस्वार्थ रूपमा भन्ने मान्छे पनि हुँदैन। कतिपय मान्छेहरूले अब के सोचिरहेको हुन्छ, कतिपय मान्छेले अब अलि छुट्टै ऊ पनि गरेको हुन्छ नि त। अनि त्यो हरेक कुराहरूले चाहिँ त्यतिखेर चाहिँ अब एकदमै टेन्सन हुन्थ्यो कि मलाई।
है
अनि अब त्यही त हो नि, आफूसँग त्यति भन्ने जस्तो पनि नहुने। पहिला पहिला काठमाडौँमा काम खोज्दै जाँदाखेरि एउटा सामान्य दोहोरीमा पनि काम नपाएको मान्छे हो कि म चाहिँ।
दोहोरी साँझले नपत्याएको मान्छे तपाईँ
त्यति बेला चाहिँ म चाहिँ धेरै दोहोरीहरूमा गएको थिएँ कि।
काम गर्न जानुभयो, कसैले दिएनन् काम
दाइ त्यो कुरा चाहिँ नगरौँ कि, मलाई पहिला कुरा गर्दाखेरि चाहिँ त्यो हुन्छ नि एकदमै खुलेर कुरै गर्न नसक्ने अझै पनि कि, अहिले मात्रै होइन, म जहाँ पनि जाँदाखेरि कुनै पनि मान्छेले सोद्धाखेरि चाहिँ मलाई त्यो पल चाहिँ नसोचौँ जस्तो हुन्छ क्या।
है?
म प्रत्येक दोहोरीमा काम गर्छु भनेर जाँदाखेरि पनि मान्छेहरूले ल हुन्छ आऊ न त भन्ने, एउटा गीत सुनाऊ न त भन्ने, अनि एउटा गीत सुनायो हुँदैन, अनि अर्को ठाउँमा गयो हुँदैन, त्यस्तो हुन्थ्यो कि। म धेरै कामको लागि धेरै उ गरेर हिँडेँ यही काठमाडौँमा। अनि राति गयो काम खोज्यो काम नपाउने, अनि कोठामा आयो एक्लै रोयो एक्लै बस्यो। त्यो हो क्या मेरो डिप्रेसन भनेको त्यति बेला। त्यति बेला चाहिँ साँच्चीकै मान्छे डिप्रेसनमा जाने यसरी नै होला जस्तो लाग्थ्यो है। अहिले चाहिँ ठिक छ।
ठिक छ, त्यसरी गरेको सङ्घर्ष मेहनत यहाँसम्म आएको छ यसलाई।
त्यसरी गऱ्यो, त्यसरी अब त्यसरी स्ट्रगल गरियो, आफूलाई साथ दिने मान्छे पनि थिएन, तर एक्लै स्ट्रगल गरेर पनि अब अहिले यहाँसम्म पुग्यो है, ठिकै छ, राम्रो।
त यो साथ दिने मान्छे कोही नहुँदै गर्दाखेरि होइन, दोहोरी साँझका ढोका ढकढक्याउँदै हिँड्दै गर्दाखेरि आफू एउटा लक्ष्य बोकेर उद्देश्य बोकेर गायिका बन्छु भन्ने सपना देखेर काठमाडौँ आउँदै गर्दाखेरि होइन, आफ्नो सपना सपनामै सीमित हुन्छ कि भन्ने कुराहरूले त्यो हानिरहन्छ नि त। त्यो हुँदै गर्दाखेरि चाहिँ कहिले त्यस्ता केही सोचाइहरू आए होइन, म यो गीत सङ्गीतै छोडिदिन्छु, यो गायिकै बन्दिनँ, अथवा म गाउँ नै फर्किन्छु, अथवा म अर्को कुनै काम गर्छु, त्यस्ता कुनै पलहरू?
त्यतिखेर त्यस्तो भएपछि चाहिँ अनि बिस्तारै त्यतिखेर काम गर्दै जाँदाखेरि अब पछि पछि गर्दा गर्दा मिहिनेत गर्दै गएँ दोहोरीमा। फेरि अब एक ठाउँमा काम पाएपछि अलिअलि अब हुन्छ नि त, सुरुमा चाहिँ म 5000मा जागिर पाएको थिएँ दोहोरीमै।
5000।
5000मा मैले सुरु गरेको कि दोहोरी साँझमा। अनि त्यसपछि गर्दै जाँदाखेरि चाहिँ त्यस्तो त ऊ भएन, धेरै पछि अब गर्दै गएँ, स्ट्रगल गर्दै गएँ। दोहोरीमा कमाएको पैसाहरू, टिप्सहरू पनि, स्यालेरी पनि आफूलाई आफ्नो कति खाने लाउने कुराहरूलाई अलिकति पर राखेर पनि म गीत सङ्गीतलाई अगाडि बढाउँछु भनेर हिँडेको मान्छे होइन। स्ट्रगल गर्दै जाँदाखेरि अब अलिअलि गर्दै गीतहरू पनि गरेँ भनौँ न, आफै लगानी गरेर होस् जसरी पनि गरेँ। धेरै गीतहरू गरेँ मैले अहिलेसम्म है। अहिले 11 वर्ष भयो काठमाडौँ आएको। धेरै गीतहरू गरेपछि अनि कुनै पनि गीतले अब हुन्छ नि त, गीतहरू सफलता नपाउँदाखेरि अनि अहिलेभन्दा 2-3 वर्ष अगाडि चाहिँ म अब यो सङ्गीत फिल्ड छोड्छु भनेर म एकदमै भइसकेको थिएँ।
सफलता नपाउँदै गर्दाखेरि
त्यतिखेर चाहिँ अब मेरो श्रीमानले मलाई होइन आत्तिनु हुँदैन, गर्नुपर्छ, तिम्रो स्वर छ, कला छ, गला छ, मान्छेलाई 12 वर्षपछि खोला त फर्कन्छ भन्छ होइन, तिम्रो स्ट्रगल यत्तिकै उ गर्नु हुँदैन, तिमी स्ट्रगल यति स्ट्रगल त गरिसक्यौ, अब त तिमी केही ठाउँमा पुगिसकेको छौ होइन, धेरै गीतहरू गाइसकेको छौ, काठमाडौँमा टिक्ने भइसकेको छौ, तिमीले अहिले छोड्नु हुँदैन यत्तिकै, तिमीले जुन स्ट्रगल गरेर यहाँसम्म आइपुगेको छौ तिमी अगाडि बढ्नै पर्छ, जसरी हुन्छ म सपोर्ट गर्छु।
गर्नुपर्छ भनेको श्रीमानको साथका कारणले, सपोर्टका कारणले तपाईँ अझै गायिका हुनुहुन्छ, नत्र तपाईँले यो सङ्गीत फिल्डै छोडिसक्नु भएको थियो।
बिचमा चाहिँ म गीतमा लगानी गर्दा गर्दा यताउति हुन्छ नि त, अनि कुनै पनि गीतहरू भने जस्तो नहुँदाखेरि होइन म यो गीतमा लगानी गरेर गीत गाउनुभन्दा बरु म यो फिल्डबाट छोडेर बरु आफ्नो केही गर्छु, बिजनेस गर्छु, केही गर्छु, आफ्नो बरु आफ्नो भएपछि त्यही तरिकाले म हिँड्छु, तर गीत सङ्गीतमा चाहिँ अब म लाग्दिनँ भन्दाखेरि त्यति बेला उहाँले
गीतमा लगानी गर्नुभयो भन्नुभयो होइन, कति पैसा गीत सङ्गीतमा लागेर तपाईँले डुबाउनु भएको छ?
मैले त छ नि
कति जति पुग्यो होला?
अब यति उति नभनौँ, हिसाब त नगरौँ होइन, तर लगाएको छु।
जे भने राम्रै पैसा तपाईँले सङ्गीत क्षेत्रका लागि दिनुभएको छ।
यति भनेर भन्न मिल्दैन, किनकि अब गाउँदै जाँदाखेरि कति लगानी पनि लगाइयो, कति आफूलाई पनि आयो होइन, हिसाब किताब त नगरौँ, अब ठिक छ, अब गरिरहेको थिएँ, अलिकति गरेँ, जे होस् लगाएँ, राम्रै लगानी लगाएको गीतमा।
ठिक छ, हामी गीत सुनौँ एक टुक्का।
ओके छ त।
ओके छ। कसले गीत जेरीले गाउने क्या हो?
निर्देशकबाट सुरु गरौँ न त।
तिमीले गा, म इन्ट्रो लेख्छु, अब सिकाउनु पर्ने छ।
होइन, निर्देशकले गीत गाउँदाखेरि ल डिप्रेसनकै आज हामी प्रचारमै छौँ होइन,
ल यही डिप्रेसन नै गाऊँ है त।
हजुर।
भर्खरै रिलिज भएको छ डिप्रेसनै, एक एक टुक्का सुनाउन गायक गायिका।
गफै मात्रै लाउनेलाई कहाँ हुन्छ, माया के हो गर्नेलाई थाहा हुन्छ। अरे अरे गफै मात्रै लाउनेलाई कहाँ हुन्छ, माया के हो गर्नेलाई थाहा हुन्छ। तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै नि र जान्छु सा छोडेमा। ए तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै नि र जान्छु सा छोडेमा।
ए तिमीले
हे म त डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा।
ए म त डिप्रेसन।
यो चाहिँ म एउटा कुरा जोडिहालेँ होइन, लामो समयसम्म गीत सङ्गीत गर्नुभयो, बिचमा तपाईँ ब्याक हुनुभयो है, कलाकारिता गरिरहेको मान्छे त्यो एउटा ग्याप हुँदै गर्दाखेरि अभियसली तपाईँ पनि त त्यो तनाव मात्र आउनुभयो होला नि,
एकदम एकदम एकदम। मैले पहिला पनि कतै कतै भनेको छु मिडियातिर होइन, म नि 4-5 वर्ष चाहिँ गीत सङ्गीतबाट म टाढा रहेको मान्छे हो। अनि यो गीत सङ्गीत पनि एउटा यस्तो नसा हो रहेछ होइन। मैले मेरो अनुभव, मान्छेले भन्छ नि यो कुनै नसामा फसिसकेपछि त्योबाट उत्रिन चाहिँ एकदम गाह्रो हुन्छ भने जस्तै, बिचमा मैले पनि अन्य कामहरू गरेँ, व्यवसायहरू पनि गरेँ, तर गीत सङ्गीतको नसा यस्तो रह्यो कि एउटा समय यस्तो आयो कि म पुरै अन्डरग्राउन्ड नै भएर बसेँ होइन। त्यतिखेर चाहिँ वास्तवमै डिप्रेसनमै गएको जस्तै हुन्थ्यो कि होइन, आफूले सोचे जस्तो नहुने, व्यापार बिजनेस गरेँ सबै डुब्ने, कोरोनाको टाइम थियो, हरेक कुराबाट तनाव, फ्रस्ट्रेसन होइन।
लगभग लगभग आफू पुगे जस्तै त।
अनि गीत सङ्गीत जुन आफ्नो रुचिको क्षेत्र थियो त्योबाट पनि म पुरै पछाडि हटिसकेको थिएँ कि ब्याक भइसकेको थिएँ। अनि त्यो सबै कुराले चाहिँ एकचोटि मलाई पनि त्यो अवस्थामा पुर्याएको थिएँ। अनि होइन, मेरो हतियार चाहिँ मेरो चाहिँ आवाज हो होइन, कलाकारिता हो भनेर फेरि मैले निरन्तरता दिएको छु केही वर्षदेखि। अहिले फेरि निरन्तर काम गरिरहेको छु, सबैको माया पनि बिस्तारै पाइरहेको छु। त्यही अहिले चाहिँ ठिक छ।
अब म एउटा कुरा जोडिहालेँ होइन, तपाईँ आफैले यो गीत लय शब्द बनाउनु भयो होइन, घरमा बसेर यो गीत बनाउँदै गर्दाखेरि तपाईँको भाउजू होइन, अब मेरो त दिदी होइन, अब त्यो अलिक अड हुन्छ कि होइन, अब भाउजूसँग बसेर होइन मैले डिप्रेसन गीत बनाउँदैछु भन्दाखेरि त्यो तपाईँहरूको जोडी एकदमै राम्रो छ क्या।
हजुर।
हरेक कुराहरू दर्शकले एकदम रुचाउँछन् तपाईँहरूको होइन, प्रत्येक भ्लगहरू, मिनी भ्लगहरू दर्शकहरू एकदमै रुचाइरहेको हुन्छन् होइन,
हो।
सपोर्टेड हुनुहुन्छ भाउजू।
अनि एकदमै सपोर्टिभ हुनुहुन्छ। ठ्याक्कै तपाईँले चाहिँ भाउजूलाई मैले डिप्रेसन गीत बनाएको छु भन्दै गर्दा उहाँकोले चाहिँ रियाक्सन कस्तो थियो?
अनि यस्तो फेरि यो मैले यतिखेर सरस्वतीको कसम खाएर भनिरहेको छु होइन, म कहिले पनि यस्तो कुराहरूमा झुट बोल्दिनँ। कहिलेकाहीँ रमाइलोको लागि अन्य कुराहरूमा बोलाउँला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। त्यो यो गीत बनाउने बेलामा चाहिँ कस्तो थियो भने मैले चाहिँ एउटा अलिक फरक खालको काम गर्नु पऱ्यो, तिमीलाई केही थिम आएको छैन, म जहिले पनि सोधिरहेको हुन्छु क्या होइन। सोद्धाखेरि चाहिँ उनले नै भनेको हो कि त्यसो भने एउटा डिप्रेसन भन्ने चाहिँ कस्तो लाग्छ त्यो थिममा बनाउनु भनेर यति बेला मैले सरस्वतीको कसम खाएर भनेको छु होइन। उसकै थिम हो यो वास्तवमा। मलाई पनि त्यो सोच आइरहेको थियो कि साथीभाइहरूले जता गए पनि डिप्रेसन भन्ने ऊ भन्ने होइन, अनि उसले पनि ठ्याक्कै डिप्रेसन भन्ने थिम निकाल्यो, हो यो चाहिँ ठिक छ भनेर। वास्तवमा यो गीतको थिम नै उसले गरेको हो डिप्रेसन चाहिँ, अरू चाहिँ मैले बनाएको हो।
यो गीतको थिम चाहिँ भाउजूले बनाउनु भएको, ती शब्दहरू लेख्दै गर्दाखेरिका सुनाउनु भयो?
डिप्रेसन चाहिँ भन्ने शब्द चाहिँ म आफैले एकदमै मजासँग मैले जहिले पनि म चाहिँ कस्तो हुन्छ नि एउटा काम हुन्छ त्यसपछि अर्को कामको फोन आउँछ त्यस्तै हुन्छ होइन। प्रायः जसो चाहिँ म त्यो लेखेर बस्न भ्याउँदैन, कहिले म कहीँ बसिरहेको बेला अरू काम गर्दाखेरि पनि शब्दहरू सोचिरहेको हुन्छु, अनि त्यो यत्तिकै मोबाइलमा रेकर्ड गरेर राखेको हुन्छ कि यो शब्द सार्नेदेखि लिएर होइन सबै मिलाउने लेख्ने अनि गायिकालाई पठाउने हो कि मलाई चाहिँ केमा पठाइदिने सबै गर्ने नै उसैले हो क्या।
पोस्ट गर्ने हो कि?
कुनै शब्द मिस्टेक छ भने ऊ आफैले सच्याएर लेखिदिने हो होइन। धेरै चाहिँ उसको हात छ यो गीतमा पनि।
पछिल्लो समय सुमन परियार अझै माथि आउनुमा होइन, त्यो यस्तो पर्फर्मरै भनिसक्नुमा होइन, भाउजूको सबैभन्दा ठुलो हात छ पछिल्लो समय।
एकदमै हो। यस्तो छ क्या, आज पनि यो डिप्रेसन भन्ने गीत हाम्रो अब आज रिलिज भयो होइन। ऊ आफ्नो उता कामले होइन पसलतिर छ, तर मलाई भन्दा बढी तनाव उसलाई छ क्या, यो गीत के भयो हुन्छ होला, उसले सायद यो कताबाट न्युजहरू आइरहेछ गीतको रिलिज भयो कि भएन, कति गयो के गयो कस्तो भयो होइन, को को आयो त्यहाँ भनेर मलाई भन्दा बढी चासो उसलाई छ क्या एकदम।
भनेपछि त्यति सपोर्टिभ श्रीमती तपाईँले पाउनु भएको छ।
त्यो चाहिँ हो।
यता डाइरेक्टर साहब निदाउनु भयो क्या हो?
ए मेरो पालि आयो।
होइन, निदाउनु त भएको छैन नि तपाईँ?
ए कति मिनट भयो? 23 मिनट भएछ केटाहरू, चुप लाग्यो भन्छ।
ए होइन, सबैको सङ्घर्षका कुरा सुनियो होइन, गायिकाज्यूको आफ्नै छ, गायकज्यू मोडलज्यूको आफ्नै छ, जेरी भण्डारीको पनि त छ नि त केही त। जेरी भण्डारी नि कुनै समय डिप्रेसनमा पुगेका मान्छे हो
म त इन्जोय गर्छु यसलाई, म त इन्जोय गर्ने मान्छे हो।
होइन, धेरैलाई नचाउनु भएको छ, धेरै कलाकारलाई नचाउँदाखेरि पनि होइन मान्छे आफै डिप्रेसनमा पनि पुग्छ अरे नि।
मजाले जे थिएँ नाचेको पनि छु नचाएको पनि छु है।
तपाईँ त्यसरी पुग्नुभयो
यस्तै यस्तै कुरा सोध्यो भने त पुग्छु मैले, यस्तै सोध्यो भने म भर्खरै पुग्छु।
होइन, ती पलहरू क्या जुन बेला तपाईँ
खासै को पल्सा?
होइन, जुन बेला तपाईँ कोरस नाच्नुहुन्थ्यो होइन, त्यसपछि बिस्तारै डाइरेक्सनतिर आउनु, कोरियोग्राफीतिर आउनुभयो, त्यतिखेर आफूले काम नपाइरहँदाखेरि होइन, डिरेक्सनकामा गर्छु भन्दाखेरि मान्छेले झ्वाट्ट नपत्याउँदै गर्दाखेरि त्यो पल त छ नि तपाईँको अनि फेरि डिप्रेसनका पलहरू।
डिप्रेसन त होइन, यसलाई मैले भने नि इन्जोय गर्छु कि म। जस्तै आफ्नो मेहनत लगातार गरिराख्यो भने एक ठाउँमा पुग्छु भन्ने मलाई थाहा थियो। म यता न एक्टिङ सिक्थेँ, म थिएटर गर्थेँ, न डान्स भएन डिरेक्टर भएन भने म आर्टिस्टतिर जान्छु। उता भयो कता एकतिर त सोचिन्छ नि हामीले, अब भगवान्ले यो बाटो लगाइदिए यहीँ खुसी छु मैले त।
पछिल्लो समय तपाईँले डाइरेक्सन गरेको गीत back to back super duper hit छ।
हिट छन्, हिट पनि छन्, सुपर फ्लप पनि छन् छ नि त। अब गीतै चलेन अहिले खासै है। अहिले गीत यो गीत अस्ति देवी दिदीको गीत अनि अस्ति बद्री सापकोटाको गीत, तिनवटा गीत लगातार आएको छ। चल्छ भन्ने आश छ। अब राम्रो काम गर्ने हो, भोलि चलोस् नचलोस्। यहाँ के हुन्छ भने फेरि गीत चल्यो भने अरू अरू चल्न भने डिरेक्टर हुन्छ कि टेन्सन त्यहाँ छ कि मेन कुरा त्यो चलाउनु पर्ने छ।
हो।
प्लिज हेरिदिनु है, हेर्नु सबै पैसा आइसकेछ, ढुक्क छु म।
नाम भन्नु नि त, नाम भन्नु नि त।
मेनुका सोनी युट्युबमा गएर डिप्रेसन गीत हेर्नु होला सबैले एकदम। मैले चाहिँ यसमा चाहिँ एउटा कुरा भन्छु है, यो गीतमा चाहिँ यो चाहिँ मेरो खास मान्छेहरू सधैँ दोहोरी गीत भन्ने ए डाँडामा जान्छ नाच्छ भन्नु भन्दा नि मैले चाहिँ डिफ्रेन्ट बनाउँ न अलि।
दुईटा कुरा भन्नु न, तपाईँलाई त खाली छ।
डिप्रेसन यो डार्क थिम हो कि यो डिप्रेसनको डार्क हुन्छ नि, जस्तै अँध्यारोमा बस्ने मान्छेहरू, यो थिमलाई चाहिँ मैले चाहिँ गीतमा ल्याएर मैले अलि फरक किसिमले फिल्मी शैलीले बनाउँ भनेर सोचेर चाहिँ मैले बनाएको छु। उस्तै स्वर त्यस्तै मिठो मान्छेहरू टिमहरू, उत्सव दाहाल दाइले खिच्नु भएको, एडिट गरेको अमरहरू सबै टिमको राम्रो मेहनत छ। तपाईँले गीत हेर्नुभयो भने चाहिँ तपाईँ लास्टसम्म हेर्नुहुन्छ।
मैले त हेरेँ नि त गीत त पुरै लास्टसम्म।
तपाईँलाई भनेन, उहाँलाई भने मैले है।
ए उहाँलाई उता सबैजनालाई
उहाँहरू चाहिँ को कोले हेर्नु भएको छ सबैले एकचोटि गएर हेर्नु होला, तपाईँलाई पक्कै मनपर्छ है।
सुरुदेखि अन्तिम।
अब एउटा कुरा, कहिल्यै चुरोट नखाने मान्छेलाई तपाईँले चुरोट खुवाइदिनु भयो होइन, त्यो टुथपिकले मान्छेको हातभरि छेडिदिनु पनि भयो, त्यो गराउन कति सहज भयो सुमन दाइ?
होइन, दाइसँग त म 8-10 वर्ष पहिला ब्याक नाचेको मान्छे हो होइन।
ए ब्याक नाचेको मान्छेले आज फ्रन्टमा नचाउँदाखेरि त्यही त भन्दैछु।
दाइसँग पहिले आज होइन, अलि पहिल्यैदेखि पनि हो, 3-4 वर्ष पहिलादेखि पिसहरू वेस्टर्न म्युजिक पिसहरू भएको हुनाले चाहिँ अलि हामीले जस्तै अन the spot गर्नु र सिक्नुमा पनि फरक छ क्या अलि, किनकि सिकेपछि मान्छे निखारिन्छ।
हो
अनि अन the spot त्यो भन्दा कि जस्तै सिकेर गयो भने अझ बेस्ट आउँछ भन्ने चाहिँ
कति दिन सिकाउनु भयो सुमन परियारलाई यो क्यारेक्टरमा
कति घन्टा भन,
घन्टा
उतार्नका लागि कति घन्टा सिकाउनु भयो?
कति घन्टा
यो चाहिँ अब 2 घन्टा हामीले कम्पोज गऱ्यौँ, त्यसपछि हामी समय त्यस्तै भयो अनि सिधै त्यसपछि सेटमै गऱ्यौँ हामीले।
समय त्यस्तै भयो भ्याउँदै भ्याउँदै।
सेटमा अब गर्दा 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 10 बजे भ्याउने कुरा हुन्छ, 10 बजे भ्याएपछि मेन कुरा पैसाको आउँछ, टेक्निसियन टिमलाई बढाउनु पर्छ, डान्सर बढाउनु पर्छ, खानामा बढ्यो, यता बढ्यो, उता बढ्यो, प्रड्युसरलाई गाह्रो हुन्छ, ऊ अब दिदीलाई के भने दाइलाई गाह्रो भयो, दाइले मलाई भन्नुहुन्छ गीत चल्दा खुसी छ, अलिक कम गयो भने फेरि गाली छ। त्यही सबै दोष भन्दा नि दोष पनि पाउनु पऱ्यो अनि राम्रो चिज पनि पाउनु पऱ्यो भन्नेले चाहिँ स्वीकार्नु पऱ्यो सबै चिजलाई।
डाइरेक्टरकै होइन?
दोष पनि बचाउनु पर्यो, सिर्जना नि बचाउनु पर्यो, पैसा नि बचाउनु, सबै चिज बचाउनु पर्यो।
त मजा आउँछ होइन, समग्रमा गीत बवालै भएको छ क्या।
गाह्रो छ।
एकछिन हेर्नुभयो भने मान्छेले लास्टसम्म त हेर्नुहुन्छ
फेरि हेर्नुहुन्छ। ठिक छ, अब हामी गायिकाज्यूबाट एउटा गीत यही गीत सुन्छौँ होइन?
हजुर।
अघि होइन
अनि छुट्टिन्छौँ,
अनि बिटमा
एकछिन बस्छौँ नि, किन आत्तिनु पऱ्यो? कहीँ जान छ र?
भात पकाउन जान्छ कि।
यसकै शब्द।
यति डर छ अरूकै डर लाउन, धेरै मिठो बोल्नेको भर लाउन, ए सुन यति डर छ अरूकै डर लाउन, धेरै मिठो बोल्नेको भर लाउन, तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै हो नि र जान्छु छोडेमा, ए तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै हो नि र जान्छु छोडेमा, ए म त डिप्रेसनमै हो नि र जान्छु छोडेमा।
हे तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा, हे म त डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा।
आहा, होइन यो निकै राम्रो छ। मेनुका सोनी अफिसियल युट्युबमा छ यो गीत, दर्शकहरू गएर हेर्न सक्नुहुन्छ।
एकदमै राम्रो रहेछ।
सुमन दाई, अब गीतका बारेमा नि कुरा भए, केही छ मैले सोध्न छुटाएका होइन, तपाईँले भन्न बिर्सेको केही छ त्यस्ता?
हजुर छुटाएका मैले भन्न बिर्सेको होइन, लगभग लगभग सबै कुराहरू भइसक्यो, गीतका कुराहरू, सङ्घर्षको कुराहरू, यही नै हो कुरा हुने जति गरे पनि। धेरै धेरै धन्यवाद, आज तपाईँहरूले पनि हाम्रो लागि यत्रो समय छुट्याइदिनु भयो, यहाँसम्म आउनुभयो र विशेष गरी हाम्रो भगवान् रूपी दर्शक महानुभावलाई फेरि पनि मेरो अभिवादन छ। मैले सधैँभरि गरेको भन्दा केही फरक प्याटर्नको छ यो अलिकति होइन, मेलोडी टिपिकल छ, अलि एरेन्जमेन्ट अलिकति वेस्टर्न छ, मोडर्न छ, फ्युजन गर्ने प्रयास गरेको छु। भिडियोमा पनि एकदमै मेहनत भएको छ हाम्रो सबै टिमले। अब जिम्मा तपाईँहरूलाई लगाएका छौँ, पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। फेरि पनि मैले भन्न चाहेँ, मेनुका सोनी अफिसियल युट्युब च्यानलमा गएर भिडियो पनि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अनि तपाईँहरूको प्रतिक्रियासँगै अन्य सिर्जनाहरू फेरि सिर्जना गर्ने बाचा गर्न चाहन्छु। Thank you.
केही छ भन्नुपर्ने दर्शकलाई?
भन्ने जति सबै भनिसक्यौँ होइन, अब हामी अन्तिम अन्तिममा छौँ।
माया गरिदिनु होला,
यति भन्छु, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेनुका सोनी युट्युब च्यानलमा गएर एकचोटि सर्च गरेर हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले, मेरो नयाँ च्यानल हो भन्न चाहन्छु।
टिकटक बनाइदिनु होला
सबैजनाले माया एकदमै सपोर्ट गर्नु होला, किनकि एकदम धेरै मिहिनेत गरेका छौँ। एकदमै रुगा लागिरहेको थियो मलाई त्यो गीत गाउँदाखेरि है दाइ, त्यस्तो अवस्थामा पनि मैले एकदमै पसिना छोडेर गाएको छु त्यो गीत।
एकदम।
जे होस् सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। सबैजनाले मेनुका सोनी युट्युब च्यानलमा गएर हेरिदिनु होला। मेरो आफन्त, मलाई चिन्ने नचिन्ने सबैजनाले भन्न चाहन्छु, यति नै हो।
डाइरेक्टर साहबको केही छ? के छ भन्नुहोस्।
3 शब्द भन्न चाहन्छु मैले। Thank you so much.
गीतको सफलताको शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.